काठमाडौं महानगरपालिकाले सर्वसाधरणलाई सूचना प्रविधिमा पहुँच पुर्याउने उद्देश्यले निशुल्क वाइफाई सेवा उपलब्ध गराउन थालेपछि सेवाग्राहीहरू महानगरपालिकाको यो प्रयास प्रभावकारी भएको भन्दै खुसी भएका छन्।
अब वाइफाई फ्री दिएको छ भनेर यो देखे पछाडि नै हामीले चलाउन सुरु गरे हो। प्रभावकारी किन छ भन्दाखेरि अब जस्तै कोही मान्छेहरू अब जानेका हुँदैनन् होइन, अब यस्तै वाइफाई राख्दै पछाडि सर्च गर्न सके नि त, गुगल सर्च भयो, म्यापहरू हेर्न सके, त्यो चाहिँ एकदम म चाहिँ प्रभावकारी नै लाग्छ सबैको लागि नै।
सधैँभरि हामीले एउटै कुराहरू यो डाटाले गर्दाखेरि मान्छेहरूको धेरै पैसाहरू नाश वेस्ट गरिरहेछ नि त। अनि वाइफाई महानगरपालिकाले यो लगाइदिएकोमा धेरै खुसी लाग्छ मलाई पनि कि म जस्ता धेरै मान्छेहरू लाभान्वित भएका छन् भनौँ न। एउटा यो गुड स्टेप्स हो, मतलब एउटा फ्युचरको लागि एउटा मोडर्नाइजेसनमा हामी गएको त राम्रै हो, तर यसलाई यति हो कि यसलाई सही तरिकाले प्रयोग गरौँ।
काठमाडौं महानगरपालिकाले प्रदान गर्ने सम्पूर्ण सेवालाई प्रभावकारी र जनमुखी बनाउन 32 वटै वडा कार्यालयका साथै सार्वजनिक स्थानहरूमा समेत निशुल्क इन्टरनेट सेवा विस्तार गर्न सुरु गरेको छ। गत वर्षको नीति तथा कार्यक्रम अनुसार सार्वजनिक स्थानहरूमा निशुल्क इन्टरनेट सेवा विस्तार गर्दै जाने भएकाले कार्यान्वयन सुरु गरेको महानगरपालिकाले जनाएको छ।
महानगरको नीति चाहिँ के हो भने सकेसम्म पब्लिक प्लेसहरूमा चाहिँ अब जनतालाई सूचनाको चाहिँ अब उनीहरूले उपयोग गर्नु, अब सबै हिसाबले अब पार्कहरूमा गएपछि मान्छेले अब इन्टरनेट सेवाबाट विभिन्न अब मनोरञ्जनदेखि लिएर हरेक कुराहरू उनीहरूको चाहिँ त्यो बढीभन्दा बढी त्यसको चाहिँ लाभ लिउन् भन्ने उद्देश्य हो। त्यो हामी विस्तार गर्दै जान्छौँ। हामी यसलाई चाहिँ अब अलि व्यवस्थित ढङ्गले अलि ठुलो पार्क एरिया, अलि ठुलो एरियाहरूमा चाहिँ अलि व्यवस्थित ढङ्गले वाइफाई सेवा प्रदान गर्ने हिसाबले हामी अगाडि बढेका छौँ।
महानगरपालिकाले विभिन्न सार्वजनिक स्थानलाई फ्री वाइफाई जोनका रूपमा विकास गर्ने तयारी गरिरहेको छ। सोही क्रममा काठमाडौँ महानगर 10 नम्बर वडा कार्यालयले चहलपहल बढी हुने 4वटा सार्वजनिक स्थानमा निशुल्क वाइफाई सेवा सुरु गरेको छ। वडा कार्यालयले छकुपकु मन्दिर, बानेश्वर पार्क, सानो गौचरण, थापागाउँ चोक र बुद्धनगर सेतो गणेश मन्दिर चोकमा निशुल्क वाइफाई सेवा थालनी गरी फ्री वाइफाई जोन कायम गरेको छ।
पब्लिकलाई सूचनाको एउटा चाहिँ पहुँचबाट चाहिँ अब जहाँसुकै जाँदाखेरि मान्छे सूचना अहिले त अब होइन सूचना मान्छे जतिखेर पनि लिन चाहन्छ, सूचनाको पहुँच मान्छेलाई सहज उपलब्ध होस् पब्लिक प्लेसहरूमा पनि र अर्को चाहिँ अब मनोरञ्जन पनि होस्, त्यो सबै हिसाबले चाहिँ यो सुविधाहरू जरुरी छ भन्ने लागेको छ र महानगरले त्यो गरेको। त्यो महानगरको अब पोलिसी पनि छ। हामीले अब गत वर्षको बजेट नीति कार्यक्रममै पब्लिक प्लेसहरूमा चाहिँ यो वाइफाई सेवाहरूलाई चाहिँ विस्तार गर्दै जाने भन्ने नीतिमै आइसकेको विषय हो।
महानगरपालिकाले स्मार्ट र सुरक्षित महानगरपालिकाको रूपमा विस्तार गर्न निशुल्क इन्टरनेट सेवाका साथै सीसीटीभी जडानलाई समेत प्राथमिकतामा राखेको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।